संघीय संसदका दुवै सदनका 16वटा समितिले पाए पूर्णता। प्रतिनिधि सभाका 4 सहित 6वटा समितिमा महिला सांसदको नेतृत्व। दोस्रो लटमा 17 लाख लाइसेन्स छपाई गर्न सुरक्षण मुद्रण केन्द्र र यातायात व्यवस्था विभागबीच सम्झौता। वैशाख 12 गतेभित्र 12 लाख लाइसेन्स तयार हुने। सरकारी अस्पतालमा समेत सातामा 2 दिन बिदा गर्ने निर्णय। विद्यार्थी भर्ना सहितका शैक्षिक गतिविधि अघि बढाउन स्थानीय तहलाई नगरपालिका संघ र गाउँपालिका महासंघको सर्कुलर। म्यानमारमा ठूलो संख्यामा कैदीहरूलाई आम माफी, आङसान सुकीको सजाय पनि घटाइयो। र प्रधानमन्त्री कप क्रिकेटको उपाधि त्रिभुवन आर्मी क्लबलाई पहिलो पटक फाइनल पुगेको सुदूरपश्चिम 5 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
संघीय संसदका दुवै सदनका समितिहरूले पूर्णता पाएका छन्। विगतमा संसदीय समिति गठन गरी नेतृत्व चयन गर्न महिनौसम्म लाग्ने अवस्था रहँदै आएकोमा यो पटक नयाँ सदनको पहिलो बैठक बसेको 16 दिनपछि समितिले सभापति पाएका छन्। दुईवटा संयुक्त सहित 12वटा समितिमध्ये 4वटामा महिला सांसद सभापति भएका छन्। मिनी संसदको रूपमा लिइने समितिले छोटो समयमा नै पूर्णता पाउनुलाई संसदको प्रभावकारितातर्फको महत्त्वपूर्ण कदम मानिएको छ।
2015 सालको आम निर्वाचनपछि गठित संसदबाटै नेपालमा पनि संसदीय समितिको परिकल्पना गरिएको थियो। सदनको दैनिक कार्य सञ्चालनमा सहयोग पुर्याउन, जनप्रतिनिधिलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा संलग्न गराउने उद्देश्यले संसदीय समितिको परिकल्पना गरिएको पाइन्छ। कानून बनाउने, संसदीय अनुगमन गर्ने र संसदीय सुनवाईमा समितिहरूको भूमिका महत्वपूर्ण मानिन्छ। त्यस्तै प्रतिनिधि सभा नियमावली 2079मा प्रतिनिधि सभाले आफ्नो कार्य सञ्चालन गर्न, बैठकको सुव्यवस्था कायम राख्न, समितिहरूको गठन, काम कारवाही र सदन वा समितिको कार्यविधि नियमित गर्न गठन गरिएको उल्लेख छ। त्यस्तै संसदीय प्रणाली अवलम्बन गरेका देशहरूमा संसदले कानून निर्माण जस्तो महत्वपूर्ण र जिम्मेवार भूमिका निर्वाह गर्दछ। संसदको कार्यप्रणालीमा सहयोग पुर्याउने एवं सरकारलाई संसदप्रति उत्तरदायी र जवाफदेही बनाउने भूमिकाका लागि मिनी संसद समेत भनिने संसदीय समितिहरू गठन गरिन्छन्। संसदको कार्यप्रणालीमा सहयोग पुर्याउन एवं सरकारलाई संसदप्रति उत्तरदायी र जवाफदेही बनाउने भूमिकाका लागि मिनी संसद समेत भनिने संसदीय समितिहरू गठन गरिन्छन्। सरकारलाई निर्देशन तथा राय सल्लाह दिनुका साथै राज्यका अन्य निकायका काम कारवाही अध्ययन अनुगमन गरी सचेत गराउने, ध्यानाकर्षण गराउने काम पनि संसदीय समितिले गर्दै आएको छ। संघीय संसदको नियमित कार्यमा सहयोग पुर्याउन, सरकारलाई संघीय संसदप्रति उत्तरदायी र जवाफदेही बनाउन सरकारबाट भए गरेका काम कारवाहीको अनुगमन र मूल्याङ्कन गरी आवश्यक राय सल्लाह वा निर्देशन दिन समेत समिति गठन गरिएको हो र संघीय संसदका 12वटा समितिले नेतृत्व पाएका छन्। रासोपाका 11 जना सांसद र कंग्रेसका 1 जना सांसद सभापति चयन भएका हुन्। शुक्रबार निर्वाचित भएसँगै उनीहरूले सभामुख डोल प्रसाद अर्यालबाट पद तथा गोपनीयताको शपथ समेत लिएका छन्। प्रतिनिधि सभाका कानून न्याय तथा मानवाधिकार समिति सभापतिमा समीक्षा बास्कोटा, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापतिमा अशोक चौधरी, पूर्वाधार विकास समिति सभापतिमा आशिष गजुरेल, महिला तथा सामाजिक मामिला समिति सभापतिमा आकृति अवस्थी, राज्य व्यवस्था तथा सुशासन समिति सभापतिमा हरि ढकाल, सार्वजनिक लेखा समिति सभापतिमा भरत बहादुर खड्का, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति सभापतिमा सुम्निमा उदास, अर्थ समिति सभापतिमा कृष्णहरि बुढाथोकी र उद्योग समितिको सभापतिमा रहवर अन्सारी निर्विरोध निर्वाचित भएका हुन्। त्यसै प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त संसदीय सुनवाई समितिमा बोध नारायण श्रेष्ठ निर्विरोध भएका हुन्। निर्विरोध भएका मध्ये सार्वजनिक लेखा समितिका सभापति खड्का बाहेक सबै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हुन्। खड्का नेपाली कांग्रेसका सांसद हुन्। निर्वाचित भएपछि समिति सभापतिहरूले प्रतिवेदन र सुझावका रूपमा मात्र नभएर कार्यान्वयनमा समेत जाने र ढिलासुस्ती नभई छिटो छरितो ढंगमा काम गर्ने प्रतिबद्धता व्यक्त गरे। लेखा समिति सभापति खड्काले आर्थिक सुशासन र वित्तीय अनुशासन कायम राख्ने गरी काम गर्ने बताए। संचारकर्मीसँग बोल्दै खड्काले आफू जिम्मेवार भएर काम गर्ने उल्लेख गरे।
मौजुदा ऐन कानुन लेखाले समाउँछ कि, केही कुरा गर्दा अख्तियारले समाउँछ कि, केही कुरा गर्दा सतर्कता केन्द्रले समाउँछ, त्यो होइन। मौजुदा ऐन कानुन र त्यो परिधिभित्र बसेर गर्ने कुरो समयमा गर्नुपर्छ र जनताले त्यसको सेवा पाउनुपर्छ, त्यो अनुभूति हुनुपर्छ। सभापतिको पद अब प्राप्त गरिसकेपछि यो जवाबदेहिता र यो जिम्मेवारी मैले प्राप्त गरेको छु। यसलाई मेरो विगतको अनुभव, मेरो योग्यता क्षमताले भएसम्म यसलाई आर्थिक सुशासन र वित्तीय अनुशासन कायम राख्ने गरी म यो लेखा समितिलाई अगाडि बढाउनेछु। विगतका केही विसङ्गतिहरू पनि छन्, ती दोहोरिनेवाला पनि छैन।
प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापतिमा निर्वाचित भएकी रासोपाकी सांसद डाक्टर ओजस्वी शेरचनले पक्ष र विपक्षी भन्दा पनि समग्र रूपमा समन्वय गरेर अगाडि बढ्ने बताइन्। उनले भनिन्,
पक्षी र विपक्षी भन्दा पनि टिम नेपाल भनेर अगाडि जान्छौँ भनेर म चाहिँ त्यस्तो किसिमको एउटा निर्माण गर्न चाहन्छु। र हामी स्वास्थ्यकर्मीहरू छौँ, धेरैजना डाक्टर्स छौँ, नर्सेस छौँ, त्यस्तै गरेर हेल्थ पोलिसी मेकर्सहरू कतिजना हुनुहुन्छ, एजुकेसनमा सेक्टरमा कन्ट्रिब्युट गरेको मान्छेहरू हुनुहुन्छ, त्यस्तै गरेर सूचनामा पनि IT सेक्टरको मान्छे, सूचनाबाट नै आउनुभएको व्यक्तित्वहरू पनि हुनुहुन्छ। सो उहाँहरू सबैलाई ल्याएर चाहिँ मेबी अब एउटा कमिटी त भयो, तर सब कमिटीको आधारमा, विज्ञताको आधारमा त्यसलाई डिभाइड गरेर चाहिँ इफेक्टिभली हामी अगाडि बढ्छौँ।
त्यस्तै उद्योग समितिको सभापतिमा निर्वाचित भएका रहबर अन्सारीले प्रतिवेदन र सुझाव मात्र सार्वजनिक गर्ने समिति नभएर समाधान गर्ने रूपमा अगाडि बढ्ने बताए। उनले भने,
संसदीय समितिको जुन टिओआर छ त्यो टिओआर अनुसार हामीले काम गर्ने हो। अब यो समिति प्रतिवेदनमा मात्र सीमित समिति रहने छैन, हैन? विधेयक अध्ययन गर्ने सुझाव दिने मात्र समिति रहने छैन कि यो जनताको जीवनमा समाधान ल्याउने संयन्त्रको रूपमा यो समितिले आफूलाई प्रस्तुत गर्नेछ भन्ने कुरा मैले बुझेको छु।
त्यस्तै दुवै सदनको प्रतिनिधित्व रहने राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको सभापतिमा रासोपाका गणेश कार्की निर्वाचित भए। शुक्रबार निर्वाचित भएका सभापति मध्ये 4 जना महिला छन्। यो सँगै प्रतिनिधि सभा र राष्ट्रिय सभामा गरी 16वटा संसदीय समिति मध्ये 6वटाको नेतृत्वमा महिला पुगेका छन्। राष्ट्रिय सभा अन्तर्गत 4वटा संसदीय समिति छन्। यसमध्ये 2 सभापतिमा महिला र 2 सभापतिमा पुरुष सभापति रहेका छन्। राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको सभापतिमा पूजा चौधरी र संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समिति सभापतिमा जयन्ती देवी राई रहेका छन्। त्यस्तै विकास आर्थिक मामिला तथा सुशासन समिति सभापतिमा कृष्ण प्रसाद पौडेल र विधायन व्यवस्थापन समिति सभापतिमा कृष्ण बहादुर रोकाए रहेका छन्। छोटो समयमै संसदीय समितिहरूले पूर्णता पाउनु र नेतृत्व चयन हुनु संसदको प्रभावकारी सञ्चालनका लागि महत्वपूर्ण कदम मानिएको छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
कान्तिपुर सविस्तार।
सभामुख डोल प्रसाद अर्यालले संसदलाई पारदर्शी बनाउन नयाँ नजिर स्थापित गरेर अघि बढ्नुपर्ने बताउनु भएको छ। सिंहदरबारमा संचारकर्मीसँग कुरा गर्दै सभामुख अर्यालले भन्नुभयो,
नयाँ नजिरहरू स्थापित गर्दै पनि जानुपर्ने हुन सक्छ हामीले, जबकि अबको समाजलाई त्यो आवश्यक छ, अबको देशको लागि त्यो आवश्यकता छ भने त्यो गरौँ। त्यस कारणले हामी कुनै पनि कुरालाई हामी त लाइभ गरेर सबै कार्यक्रम गर्नुपर्छ भन्ने उद्देश्य बोकेर आएको मान्छेहरू, त्यस कारणले हामी लुकाउनुपर्छ, छिपाउनुपर्छ भने जनतालाई जाने। म त विधेयक ड्राफ्ट गर्दैमा 100% विधेयक ड्राफ्ट गर्नुभन्दा अगाडि चाहिँ तपाईँको स्टेक होल्डरहरूसँग बसौँ, पटक पटक बसौँ।
सभामुख अर्यालले आगामी बजेट अधिवेशनलाई फरक ढंगमा सञ्चालन गर्ने सोचाइमा आफू रहेको बताउनुभयो। उहाँले भन्नुभयो,
म यसै पटकको तपाईँको चाहिँ बजेटको अधिवेशनलाई नै हामीले अलिकति फरक के गर्न सकिन्छ त्यसमा काम गरिरहेको छु। त्यस कारण त्यसमा त हामी सचेत छौँ।
संसदको प्रभावकारितालाई लिएर टिप्पणी हुँदै आएकोमा सभामुख अर्यालले पारदर्शी ढंगमा व्यवस्थापिकालाई अघि बढाउने बताउनु भएको हो।
पुरानो मितिका 29 लाख ड्राइभिङ लाइसेन्स मध्ये दोस्रो लटमा 17 लाख लाइसेन्स छपाई गर्न सुरक्षण मुद्रण केन्द्र र यातायात व्यवस्था विभागबीच सम्झौता भएको छ। सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक देवराज ढुङ्गाना र विभागका महानिर्देशक राजीव पोखरेलले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। सम्झौता अनुसार सो लाइसेन्स असार मसान्तभित्र छापिसक्ने विभागका निर्देशक केशव खतिवड़ाले बताउनुभयो। उहाँका अनुसार अस्ति बुधबारबाट ट्रायल पास गरेर नवीकरणका लागि राजस्व तिर्ने सेवाग्राहीको 24 घण्टाभित्र लाइसेन्स तयार भइसकेको छ। सुरक्षण मुद्रण केन्द्रबाट छापेर आएको लाइसेन्सलाई हुलाक मार्फत सम्बन्धित यातायात व्यवस्था कार्यालयमा पठाउने गरिएको छ। सम्झौता अनुसार 12 लाख लाइसेन्स यही वैशाख 12 गतेभित्र छापिसक्ने सुरक्षण मुद्रण केन्द्रले जनाएको छ। अहिले केन्द्रले दैनिक 40,000 लाइसेन्स छपाई गरिरहेको छ। केन्द्रका निर्देशक देवराज ढुङ्गानाका अनुसार साउन 1 गतेबाट कुनै पनि सेवाग्राहीले लाइसेन्सका लागि राजस्व तिरेको रसिद बोकेर हिँड्नुपर्ने छैन।
जिल्ला प्रहरी परिसर काठमाडौँले जेनजी आन्दोलनका क्रममा लुटिएका 181 थान हात हतियार फिर्ता ल्याएको छ। काठमाडौँका विभिन्न स्थानबाट लुटिएका ती हतियारहरू प्रहरीले आफ्नो सर्च अपरेसनबाट फिर्ता ल्याएको हो। लुटपाटमा संलग्न रहेको आरोपमा 51 जनालाई समेत नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता पवन कुमार भट्टराईले भन्नुभयो,
फरार रहेका कैदी थुनुवा, त्यसमध्ये जिल्ला प्रहरी परिसरले आफ्नो सर्च अपरेसन मार्फत 181 हात हतियारहरू बरामद गरेको छ र त्योसित सम्बन्धित 51 मानिसहरूलाई पक्राउ गरेको छ। यस्तै भाद्र 24 गतेको घटनामा फरार भएका कारागारहरूबाट फरार भएका बन्दीहरू र थुनुवाहरू मध्ये 162 थुनुवा, 162 कैदी र 90 थुनुवाको पनि हामीले खोज तलास गरेर सम्बन्धित कारागारमा दाखला गरेको अवस्था छ।
यसैबीच गत असोज यता काठमाडौँमा भएका विभिन्न सभा, जुलुस लगायतका कार्यक्रममा हुल हुज्जत गर्ने 261 जना प्रदर्शनकारीलाई नियन्त्रणमा लिएको भट्टराईले बताउनुभयो।
यो 6 महिनाको अवधिमा धरना, कोणसभा, विरोध जुलुसहरू, विरोध र्यालीहरू, अनसनहरू, तालाबन्दीहरूका कामहरू भए। मेला जात्रा पर्व पनि भए। ठुला ठुला मेला जात्रा पर्व 12वटाको हामीले म्यानेजमेन्ट गऱ्यौँ। ठुलो नेसनल इन्टरनेसनल स्केलका खेलकुद गतिविधिहरू र अन्य राजनैतिक गतिविधिहरूको पनि म्यानेजमेन्ट भयो र यस क्रममा 261 जना हुलहुजत गर्ने प्रदर्शनकारीहरूको पनि पक्राउ गर्ने काम गरेका थियौँ।
प्रहरीका अनुसार काठमाडौँमा मात्र ठगी, चोरी लगायतमा दैनिक 60वटा सम्म उजुरी दर्ता हुने गरेको छ।
सरकारी अस्पतालमा समेत सातामा 2 दिन बिदा हुने भएको छ। उपचारका लागि पुग्ने सेवाग्राही समस्यामा पर्ने भन्दै यसअघि शनिबार मात्र बिदा दिने अडानमा रहेको स्वास्थ्य मन्त्रालय चिकित्सकको दबावपछि शनिबार र आइतबार 2 दिन बिदा दिने निर्णयमा पुगेको हो। यद्यपि हप्ताको 2 दिन बिदा हुँदा समेत आकस्मिक तथा अत्यावश्यक सेवाहरू भने 24 घण्टा सञ्चालन गर्न मन्त्रालयले निर्देशन दिएको छ। 2 दिनको बिदाका कारण स्वास्थ्य सेवामा पर्न सक्ने प्रभावलाई ध्यानमा राख्दै अस्पतालले सेवा निरन्तर सञ्चालन गर्ने गरी तयारी गरिएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। त्यस्तै आइतबारका लागि तय भएका शल्यक्रिया लगायतका जटिल उपचारका लागि बिरामीको स्वास्थ्य अवस्थालाई रिफर गर्न मन्त्रालयले अस्पताललाई निर्देशन दिएको छ।
बागमती प्रदेशसभाको बैठक आह्वान गरिएको छ। वैशाख 6 आइतबार बिहान 11 बजे बस्ने गरी प्रदेशसभाको चालु अधिवेशनको बैठक आह्वान गरिएको हो। प्रदेशसभाको यस बैठकमा गत 25-26 चैतमा प्रस्तुत भएको विभिन्न विधेयकको सैद्धान्तिक पक्षमा छलफल, दफावार छलफल गर्ने कार्यसूची रहेको प्रदेशसभाका सचिव रामकुमार पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार सदनमा छलफलका क्रममा उठेका विभिन्न विषयहरूलाई समितिमा पठाइनेछ।
नगरपालिका संघ र गाउँपालिका महासंघले आफू अनुकूल विद्यार्थी भर्ना, पठन पाठन लगायत शैक्षिक गतिविधि अघि बढाउन स्थानीय तहलाई सर्कुलर गरेका छन्। नगरपालिका र गाउँपालिकाका प्रमुखलाई सम्बोधन गरिएको सर्कुलरमा संविधान अनुसार विद्यालय शिक्षाको अधिकार स्थानीय तहको भएकाले त्यसै अनुसार शैक्षिक क्रियाकलाप अघि बढाउन सुझाव दिइएको हो। नगरपालिका संघका अध्यक्ष भीमप्रसाद ढुङ्गाना र गाउँपालिका महासंघका अध्यक्ष लक्ष्मीदेवी पाण्डेले स्थानीय तहलाई सुझाव विषयमा संयुक्त रूपमा सर्कुलर गर्नुभएको हो। नगरपालिका र गाउँपालिकाको जनप्रतिनिधिको छाता संस्था नगरपालिका संघ र गाउँपालिका महासंघले सरकारको निर्णयमा असहमति राख्दै स्थानीय तहको अनुकूलतामा विद्यालय सञ्चालन गर्न भनेको हो।
रौतहटको राजदेवी नगरपालिका 8 सोफियामाईमा सीमा इलाकाबाट सशस्त्र प्रहरीले आज स्रोत नखुलेको रकमसहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा एक भारतीय रहेका छन्। सशस्त्र प्रहरी बल नेपाल बीओपी बेलबिछुवाबाट खटेको सीमा गस्ती टोलीले सोफिया माई सीमा इलाकाको पूर्वतर्फ भारतबाट नेपाल आउँदै गरेको मोटरसाइकललाई रोकेर चेक गर्ने क्रममा स्रोत नखुलेको 5,22,490 रकमसहित भारतको सीतामढीका नजिर नट र सर्लाहीका मुमताज अन्सारीलाई पक्राउ गरेको सशस्त्र प्रहरी बल नेपाल सुरक्षा गुल्म गौरका गुल्मपति डीएसपी प्रेम सागर विष्टले जानकारी दिनुभयो। पक्राउ परेपछि सशस्त्र प्रहरीले दुवैलाई पैसाको स्रोतबारे सोधपुछ गरेको थियो। दुवैले स्रोत खोल्न नसकेपछि आवश्यक कारवाहीका लागि गौर भन्सार कार्यालय बुझाएको डीएसपी विष्टले बताउनुभयो।
कञ्चनपुरको बेलडाँडी गाउँपालिकाकी उपाध्यक्ष शान्ति नाथलाई प्रहरीले पक्राउ गरेको छ। कर्तव्य ज्यान सम्बन्धी मुद्दाको अनुसन्धानका लागि नाथलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका एसपी खडक बहादुर खत्रीका अनुसार बेलडाँडी 3 खैरी घाटका हरिकिशन राणाको मृतकको घटनाको अनुसन्धानका लागि उपाध्यक्ष नाथलाई पक्राउ गरिएको हो। एक वर्षअघि 2082 वैशाख 9मा बेलौरी नगरपालिका 10 शिवनगरमा राणा जलेको अवस्थामा मृत भेटिएका थिए। परिवार र आफन्तजनले दोषीको पहिचान गरी आवश्यक कारवाहीको माग गर्दै आएका थिए।
विस्तारको क्रममा रहेको महेन्द्र राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीमा पर्ने अरूण खोलामा निर्माण गरिएको पक्की पुल सञ्चालनमा आएको छ। निर्माण थालिएको करिब 3 वर्षपछि पक्की पुल निर्माणको काम सकेर आजदेखि यातायात सञ्चालन भएको हो। सड़क आयोजना निर्देशनालयका प्रमुख इन्जिनियर चुडाराज ढकालका अनुसार पुल 220 मिटर लामो निर्माणको काम हिजो मात्र सकिएको हो। यसअघि त्यहाँ 52 वर्षअघि निर्माण गरिएको फलामे पुलबाट यातायात सञ्चालन हुँदै आएको थियो। बुटोल नारायणगढ सडकको पूर्वी र पश्चिमी खण्डमा विभाजन गरेर चिनिया ठेकेदार कम्पनी चाइना स्टेट इन्जिनियरिङ कर्पोरेसनले गरिरहेको छ।
सुनसरीमा गैँडाको खागसहित 4 जनालाई सशस्त्र प्रहरीले पक्राउ गरेको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनीको टोलीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। बराह बाहिनी पकलीका अनुसार विशेष सुराकीका आधारमा झापाबाट पछ्याउँदै गएको टोलीले बर्जोताल नजिकबाट 4 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूबाट गैँडाको खागसहित उनीहरूले प्रयोग गरेका दुईवटा मोटरसाइकल समेत बरामद गरिएको छ। पक्राउ परेका मध्ये 3 जना सुनसरीको बर्जो गाउँपालिकाका र 1 जना मोरङका रहेका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको सशस्त्र प्रहरीले जनाएको छ।
खोटाङको दिक्तेलमा जैविक विविधता रेड पाण्डा तथा थार अन्तर्राष्ट्रिय सम्मेलन आजदेखि सुरु भएको छ। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको मुख्य आयोजना तथा पर्यटन वन तथा वातावरण मन्त्रालय कोशी प्रदेश राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग काठमाडौँ, वन तथा भू संरक्षण विभाग काठमाडौँ, राष्ट्रिय प्रकृति संरक्षण कोष काठमाडौँ, त्रिभुवन विश्वविद्यालयको आयोजनामा सो सम्मेलन सुरु गरिएको हो। सम्मेलन उद्घाटन कोशी प्रदेश पर्यटन वन तथा वातावरण मन्त्री भीम पराजुलीले गर्नुभयो। वैशाख 6 सम्म चल्ने सम्मेलन दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 10 पाथेकमा लोपन्मुख रेड पाण्डा र थार पाइने भएकाले त्यसको संरक्षण, जैविक विविधताको संरक्षण, जलवायु परिवर्तन न्यूनीकरण, पर्यावरणीय चेतना, रैथाने सिप र संस्कृतिको प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरिएको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका प्रमुख तीर्थराज भट्टराईले बताउनुभयो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले रोजगार सम्झौता नगरी कसैलाई पनि काम नगर्न नगराउन सरोकारवालालाई आग्रह गरेको छ। मन्त्रालयले आज एक विज्ञप्ति जारी गर्दै केही अस्पताल तथा स्वास्थ्य संस्थामा कार्यरत चिकित्सक, स्वास्थ्यकर्मी, नर्सिङ स्टाफ लगायत कर्मचारीका साथै अन्य प्रतिष्ठानमा कार्यरत व्यक्तिलाई नियमानुसार श्रम सम्झौता नगरी काममा लगाएको, प्रचलित कानूनले तोकेको भन्दा बढी समय काममा लगाएको भन्ने उजुरी तथा गुनासाहरू प्राप्त भएको विषयमा मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको प्रश्न पारेको छ। विज्ञप्तिमा कानून बमोजिम प्रतिदिन 8 घण्टा र हप्तामा 48 घण्टाभन्दा बढी समय काममा लगाउन नपाइने, बढी समय काम गर्न बाध्य पार्न नहुने र बढी समय काममा लगाउन परेमा प्रतिदिन 4 घण्टा र हप्तामा 24 घण्टाभन्दा बढी नहुने गरी लगाउन सकिने व्यवस्था रहेको छ।
दैनिक रु 197मा रु 50 लाखको बिमा, तिरेको सम्पूर्ण प्रिमियम फिर्ता। सूर्य ज्योति सही प्लान।
सूर्य ज्योति लाइफ इन्स्योरेन्स, जीवनको लागि।
केही दिनदेखि लगातार उकालो लागेको सुनचाँदीकै मूल्य आज घटेको छ। सुनको मूल्य आज तोलामा 3000 रुपैयाँ घटेर 2,99,800 रुपैयाँमा झरेको हो। हिजो सुनको भाउ तोलाको 3,02,800 रुपैयाँ थियो। त्यसैगरी आज चाँदीको भाउ पनि तोलामा 120 रुपैयाँ घटेर 5,130 रुपैयाँमा झरेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। म्यानमार सरकारले ठूलो संख्यामा रहेका कैदीहरूलाई आममाफी दिएको छ। त्यहाँका राष्ट्रपति मिन आङ ह्लाइङले पद सम्हालेपछि पहिलो निर्णय गर्दै आममाफी दिने घोषणा गर्नुभएको हो। यस कदमसँगै जेलमा रहेकी पूर्व नेत्री आङ सान सुकीको सजाय पनि घटाइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सन् 2021मा पक्राउ परेका पूर्व राष्ट्रपति विन माइन्टलाई समेत आममाफी दिएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। म्यानमारको सरकारी टेलिभिजनका अनुसार त्यहाँको सरकारले 4335 जना कैदीहरूलाई आममाफी दिएको हो। यसपटक आममाफी पाउनेहरूमा 179 जना विदेशी नागरिक पनि छन्। यसैबीच मृत्युदण्डको सजाय सुनाइएकालाई अब आजीवन कारावासमा रूपान्तरण गरिएको छ भने आजीवन सजायलाई 40 वर्षमा घटाइएको समाचारमा उल्लेख छ।
लेबनान र इजरायल बीच 10 दिनको अस्थायी युद्धविराम सम्झौता भएको छ। युद्धविराम गए रातिदेखि लागू भएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्धविराम भएको घोषणा गर्नुभएको हो। दुई देशबीच 34 वर्षपछि भएको पहिलो औपचारिक वार्ताका कारण युद्धविराम सम्भव भएको ट्रम्पको भनाइ छ। आगामी 10 दिन दुवै पक्षको प्रतिबद्धता परीक्षण गर्ने भनिएको छ। उल्लङ्घन नभए स्थायी शान्तिको मार्ग प्रशस्त हुने अपेक्षा गरिएको छ। लेबनानका राष्ट्रपति जोसेफ औनले ट्रम्पलाई धन्यवाद दिँदै स्थायी स्थिरताका लागि प्रयास गरिरहेको प्रतिक्रिया दिनुभएको छ। लेबनान सरकारले हिजबुल्लालाई शान्तिपूर्वक हतियार त्याग्न मनाउने प्रयास गरिरहेको बताइएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग।
खेलकुद समाचारको साथमा
LG, life's good.
प्रधानमन्त्री कप क्रिकेटको उपाधि विभागीय टोली त्रिभुवन आर्मी क्लबले जितेको छ। फाइनलमा सुदूरपश्चिम प्रदेशलाई 5 विकेटले पराजित गर्दै आर्मी च्याम्पियन बनेको हो। वीरगञ्जमा भएको खेलमा सुदूरपश्चिम प्रदेशको टोलीले दिएको 162 रनको सामान्य लक्ष्य आर्मीले 34.2 ओभरमा 5 विकेटको क्षतिमा पूरा गर्यो। आर्मीको जितमा इमरान शेखले 46 र बसिर अहमदले 45 रन तथा ओपनर तीर्थराज दासले 31 रन बनाए। त्यसअघि पहिलो पटक फाइनल खेलेको सुदूरपश्चिमले 39.5 ओभरमा अलआउट हुँदै 161 रन बनाएको थियो। सुदूरपश्चिमलाई सस्तैमा रोक्ने क्रममा आर्मीका आकाश चन्द र साहब आलमले समान 3-3 तथा बसेर अहमदले 2 र कुशल मल्लले 1 विकेट लिए। शीर्षक्रमका ब्याटर चल्न नसकेको सुदूरका लागि अशोक धामीले 43, किरण ठकुण्डाले 35 र नारायण जोशीले 29 रन बनाउनु बाहेक अन्यको प्रदर्शन राम्रो रहन सकेन। प्रतियोगितामा विभागीय 3 टोली र 7 प्रदेशका गरी 10 टोली सहभागी थिए।
विश्वकप लिग 2 का लागि रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय नेपाली राष्ट्रिय टोलीको घोषणा गरिएको छ। क्यानका अनुसार विनोद भण्डारीले टोलीमा पुनरागमन जनाउँदै अर्जुन कुमाल पहिलो पटक राष्ट्रिय टोलीमा समेटिएका छन्। साथै दिपेन्द्र सिंह ऐरी उपकप्तानको भूमिकामा रहने भएका छन्। वानडे टोलीका अन्य खेलाडीमा कुशल भुर्तेल, भीम सार्की, आरिफ शेख, बसिर अहमद, गुलसन झा, सोमपाल कामी, सन्दीप लामिछाने, ललित नारायण राजवंशी, विनोद भण्डारी, नन्दन यादव, अर्जुन कुमाल र करण केसी लगायत रहेका छन्।
र नेपाल क्रिकेट संघ क्यानले नेपाली T20 राष्ट्रिय क्रिकेट टोलीको कप्तानको जिम्मेवारी दिपेन्द्र सिंह ऐरीलाई दिएको छ। क्यानले दिपेन्द्रको नेतृत्वमा 15 सदस्यीय नेपाली टोलीको समेत घोषणा गरेको छ। नियमित कप्तान रोहित पौडेल यसपटकको टोलीमा परेका छैनन्। त्यस्तै कुशल मल्ल, साहब आलम र अर्जुन साउदले राष्ट्रिय टोलीमा पुनरागमन गरेका छन् भने सन्तोष यादव पहिलो पटक T20I राष्ट्रिय टोलीमा परेका छन्। टोलीमा सन्दीप लामिछाने, कुशल भुर्तेल, कुशल मल्ल, सन्दीप जोरा, आसिफ शेख, आरिफ शेख, बसिर अहमद, गुलसन झा, लोकेश बम, नन्दन यादव, सन्तोष यादव, अर्जुन साउद, हेमन्त धामी, साहब आलम र शेर मल्ल छन्।
अन्त्यमा प्रमुख प्रसंग पुनः एकपटक। संघीय संसदका दुवै सदनका 16वटा समितिले पाए पूर्णता। प्रतिनिधि सभाका 4 सहित 6वटा समितिमा महिला सांसदको नेतृत्व। दोस्रो लटमा 17 लाख लाइसेन्स छपाई गर्न सुरक्षण मुद्रण केन्द्र र यातायात व्यवस्था विभागबीच सम्झौता। वैशाख 12 गतेभित्र 12 लाख लाइसेन्स तयार हुने। सरकारी अस्पतालमा समेत सातामा 2 दिन बिदा गर्ने निर्णय। विद्यार्थी भर्ना सहितका शैक्षिक गतिविधि अघि बढाउन स्थानीय तहलाई नगरपालिका संघ र गाउँपालिका महासंघको सर्कुलर। म्यानमारमा ठूलो संख्यामा कैदीहरूलाई आम माफी, आङसाङ सुकीको सजाय पनि घटाइयो। र प्रधानमन्त्री कप क्रिकेटको उपाधि त्रिभुवन आर्मी क्लबलाई पहिलो पटक फाइनल पुगेको सुदूरपश्चिम 5 विकेटले पराजित। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।